गुड मर्निङ सेवाके तपाईहरु सबैजनालाई म सुजना फेरि पनि मेरो अर्को नयाँ मिनी ब्लगमा स्वागत गर्छु। अहिले म तँलाई रे र आजको छुचुन्द्री यसले मलाई डिस्टर्ब गरेको नकर। अरे अरे चुप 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 रानी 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 लैजान रानी। अरे
रानी रानी रानी
अम्मा के भयो के भयो के भयो? आइज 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 आइज
अरे फर्का
जाऊ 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 जाऊ। के भयो के भयो?
यता।
आजको नयाँ दिनको सुरुवात भइसकेको छ र नयाँ दिनको सुरुवात सँगसँगै मेरो नयाँ मिनी भ्लग पनि सुरुवात भइसकेको छ र मलाई यो रानीले भ्लग बनाउनु दिइरहेको छैन। र आज चाहिँ स्पेसियल डे छ हाम्रो लागि भनौँ न। आज फ्यामिली गेट टुगेदर को प्लान छ हाम्रो। खासमा आज चाहिँ टिका हो, तर हामी टिका लाउँदिनौँ। हामी होइन, म चाहिँ टिका लाउँदिनँ, नलाए पनि फ्यामिली गेट टुगेदर चाहिँ गरौँ न भनेर प्लान गरेको। त्यही भएर हामी सबैजना आज हामी मूल घरमा यहाँ अहिले म हेर है यहाँ भेला हुने। लु आएर यो के भयो बाबा, के भयो? अबै के भयो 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 रानु के यसले आज यसले के भएको? आज यसले त अचम्मै पो गरेछ।
नाच्दैछ।
र अब म चाहिँ यहाँ माम, यसले मलाई हेर न, अब म चाहिँ यहाँ माम। आज तिमीलाई चाहिँ के भयो
चाबी खोल्दै गरेको। चुप।
रानी? आज रानीलाई के भयो? अहिले कुटा खान्छस् है रानी।
मम्मी
निनी त हुनुहुन्न रहेछ त, खोइ ढोका लगाइरहेछ।
हुनुहुन्छ, सुतिरहनु भएको छ।
ए उठ्नु भएको छैन?
अनि कहाँ बिहान आउ
चुप लाग्न। के भयो नि आज यसलाई? यहाँ आइज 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 आइज।
जानुलाई कामिरहेको छ, छुनु थुर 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 कामिरहेको छ, कामिरहेको छ।
के भयो के भयो के भयो के भयो र यसरी कराएको? के भयो? हँ के भयो के भयो र यसरी कराएको आज?
ला चुप लाग, चुप लाग, चुप।
कहिले यस्तो गरेर देखेको थिइनँ त मैले त कसैलाई पनि। निना नि
यस्तो कान उदो गर्दा चाहिँ कस्तो क्युट देखिन्छ होइन?
क्युट देखिन्छस्, क्युट देखिन्छ छुचुन्द्री। ओ छुचुन्द्री रानी के भयो?
त्यसरी दुध
के भयो? भए चाहिँ के भन् त? किन यसरी कराएको? चुप। फेरि ल आइज, लु छुइराख्नु, उसलाई छुइराख्नु अरे।
यतिकै।
यसो गर्नु छोड्यो भने कराउनु थालिहाल्छ। अब यसै गरिराख्नु होला नि। तँलाई नै मसारिराख्नु,
मगल।
उसलाई मसारिराख्नु अरे। त्यो नङले नकन नङ फोहोर पस्छ नङमा। पहिला पहिला यो घर पहिला पहिला यो घर यति भिड हुन्थ्यो, यति भिड हुन्थ्यो। यो चाहिँ हाम्रो काकाको घर, अहिले चाहिँ निनी बस्नुहुन्छ, उठ्नु भएकै रहेन रहेछ। यो घर यति भिड हुन्थ्यो है, यो घरमा यो घरमा यति मान्छे हुन्थ्यो, यति मान्छे हुन्थ्यो, बाफ रे बाफ। यो सिकुवाभरि उतादेखि यता सबै चप्पलै चप्पल हुन्थ्यो। जब यहाँबाट मुमा फुपाहरू हङकङ जानुभयो नि, ए युके जानुभयो नि, त्यहाँदेखि यो घरमा खासै चाडबाडको बेलामा यस्तो चहल पहलै हुँदैन क्या। नभए आम्मामा हाम्रो घरमा जस्तो चहल पहल अरू कहीँ हुँदैन थियो क्या। अहिले चाहिँ सबैजना बाहिर जानुभएको छ नि त, काकाहरू पनि कोही हङकङ कोही युकेतिर हुनुहुन्छ, अनि ऊ के भन्छ मुमा फुपा पनि हुनुहुन्न।
अनि त्यही भएर आफ्नो कामले गर्दा आफ्नो फ्युचरको लागि भनौँ न, सबैजना भाइ बहिनीहरू पनि सबै बाहिर बाहिरै छन्, विदेशतिरै छन्। अनि त्यही भएर यो घर सुन्ने अनि हामी यहाँ हुने हुने मात्रै भेला हौँ, अनि यसो मिठो मसिनो के के हुन्छ बनाएर खाऊँ न भन्ने प्लानले आज चाहिँ हामी यहाँ भेला हुन गइरहेका छौँ होइन। यो घर कस्तो राम्रो हेर्नु। फेरि आजको मौसम दसैँको मौसम, what is this टिका अरे आज क्या है
मम्मी मम्मी यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु न।
हजुर।
मैले चाहिँ दाल र ग्यासमा आगो फुकेर माम पनि बसाइसकेँ र अब चाहिँ म यहाँ इस्कुस टिप्न गइरहेको छु। अब यहाँ इस्कुस टिप्ने, मासु खाँदा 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 वाक्क भइरहेको कि, त्यही भएर आज म इस्कुस पकाइदिने, इस्कुसको तरकारी पकाइदिने। इस्कुसहरू पनि माथि माथि रहेछ, कसरी टिप्ने होला, बाटाले घोचेर। अब हामी बाटाले घोच्ने ल। बाटा। अरे आइ हातै गलो। यहाँ पनि छ। आया यसलाई चाहिँ आमाको ए मैले 1 2 3 4 5 6 7 8 8वटा इस्कुस टिपेँ। अब यो 8वटा इस्कुसमा राँगाको सुकुटी मिक्स गरेर गर्ने हो कि। अनि अब यो इस्कुसलाई यसलाई ताछ्ने अनि ताछेर सुकुटीसँग मिक्स गरेर पकाउने भयो। हामीसँग यहाँ छ छुरी,
मम्मी
यहाँ काटेर राख्न थाल।
मम्मी
अनि यो यस्तो इस्कुस काट्दाखेरि चाहिँ हातभरि चोप लाग्छ क्या, त्यसको लागि चाहिँ हामीले यहाँ थोरै यसमा पानी पनि राखेको छौँ।
मम्मी मम्मी
के भयो? यो पखालेर माटै माटो लागेछ, यहाँ सबै लाग्छ नभए। यस्तो इस्कुस काट्दा चाहिँ हातमा चोप लाग्ने नै नराम्रो छ क्या। यहाँ पानीमा लगाऊ अन्त अनि भित्र आगो फुक त माममा, हेर त बलेको छ कि छैन, मरिहाल्छ।
भर्खर फुकेको यो स्वाठेमा चाहिँ यो बिरालुलाई त
के गर्यो सुवाठेमा चाहिँ बिरालोले?
जप्पाले फुकाउँछ नि।
यस्तो लाग्ने बानी नै नराम्रो छ क्या। फाइनली मैले चाहिँ सुकुटीलाई पनि पिस पारिसकेँ, इस्कुस पनि काटिसकेँ। अब यसलाई पकाउन बाँकी छ, अब पकाउने। यहाँ चाहिँ सुकुटी पाक्दैछ होइन। अब यो सुकुटी पाकेपछि मात्रै यो लगाउनु पर्छ, इस्कुस लाउनुपर्छ। यो रह्यो नुन। घर आगोमा पकाएको खानेकुरा चाहिँ मिठो हुन्छ, तर यो धुवाँ खप्नै गाह्रो क्या। ल अलिकति आइहाले, निनले बोलाएको बोलाएको हुन्छ अरे। अल्लाह मुझे दर्द के काबिल बना दिया, मैं कश्ती का शाहीन बना दिया, बेचैनिया समेट के सारे जहान की, मैं कुछ न बन सका तो मेरा दिल बना दिया। ओ साथी तेरे बिना। रानी भित्र नै अहिले अहिले। कस्तो हो यो माया भन्ने चिज थाहा नपाई बस्दो रहेछ नि। है रानी, पख्नु न, यहाँ आइहाले, टमाटर काट्दैछु। घरभित्र अब खुट्टा खाइछ नानी। रुवाउँदो रहेछ मायाले। सुकुटी पाक्दैछ, रेडी हुँदैछ हाम्रो सुकुटी। सुकुटी
चिकटी
लगभग हाम्रो यो तरकारी चाहिँ पाक्न आँटिरहेको छ, लगभग लगभग होइन, पाक्यो भन्दा हुन्छ। अब यसमा चाहिँ स्पेसियल मसला यहाँ के के छ, खुर्सानी, टिम्बुरदेखि ल्याएर सबै कुरा मिक्स बनाएको अचार। यो चाहिँ यसलाई यहाँ लगाएपछि नि भरे खाने बेलामा अथवा खाइसकेपछि कसलाई के के हुन्छ मलाई थाहा छैन। सेन्ट बबाल छ। अब भरे हेरौँ के हुन्छ। अब यसमा थोरै पानी लगाऊँ अनि मिक्स गरौँ। आता तातोले पोल्यो। अब यसलाई यहाँ खनाइदिउँ। वाह, मलाई मार्ने हो कि यो पिरो धेर लायो भनेर यस्तो सेन्ट दिइरहेको छ, यस्तो बब्बाल। अब यसलाई मिक्स गर्नु मजाले, मिक्स गर्ने मिक्स गर्ने। अब एकछिनको लागि यसलाई ढाकिदिने। अब तातोले पोलेर मार्यो। फाइनली अहिले चाहिँ हाम्रो घरमा सबै सदस्यहरू भेला भइसक्नु भएको छ। यहाँ हाम्रो मानु पनि आइसकेको छ। मम्मीले टिकाको तयारी गर्दै हुनुहुन्छ। अनि यहाँ बाहिर चाहिँ हाम्रो पुसै, उहाँ हाम्रो पुसै भाइ, निनी, के हो त्यो चाहिँ
यो खोलाको पानीले जल।
सबै आइसक्नु भएको छ। अनि म चाहिँ यहाँ प्राउन फुल आमा म यहाँ फेरि। अनि हामी चाहिँ यहाँ, म चाहिँ यहाँ प्राउन फुलाउँदै बसिरहेको छु। लगभग हाम्रो खानेकुरा रेडी भइसक्यो। त्यहाँ कभर अप साइड गर्दै लाइनमा बसिरहेछ। यहाँ प्राउन फुलाउने अनि टिका सिक्काको व्यवस्था गर्ने, टिका सिक्काको व्यवस्था गर्ने। त्यहाँदेखि चाहिँ दसैँ भाइ आयो अरे उहाँहरूलाई चस्मा फेरि हाम्रो लाउरे भाइ अरे बा ढाका टोपी ढाल्को सिरैमा।
उसैले तरकारी खान्छ के इस्कुस त होला, इस्कुस।
ला तनाव पो भयो त फेरि। यसरी प्राउन लाउने न मम्मी भनेर मेरो छोरालाई लाउनु दिएको, लायो पनि भरा, तर जानी जानी त होइन, तर यहाँबाट फुत्त फुत्त यसरी फाल्दाखेरि उछिटिएर यहाँ लागेर सबै पोल्यो। अथवा फाइनली मैले चाहिँ पकाइ बनाइ गरेर सब कुछ रेडी गरिसकेँ। अब म पनि लुगा लाउनु जा भनिरहेको छ क्या, रेडी हुनु अरे, फोटो खिच्ने अरे। अनि म पनि अब लुगा लाएर रेडी भएर आउँछु। फाइनली म चाहिँ रेडी भएर पनि आइसकेँ। यो चाहिँ मेरो पुरा आउटफिट। अब सबैजना पर्खेर बसिरहेछन्, म पनि रेडी भएर आइसकेँ। अब टिका लाउने अरे यहाँ फेरि सबैजना रेडी भएर बसिरहेछन्।
बिचमा लाउनु पर्ने ठाउँमा आऊ।
आलु भाइ
आलु आऊ, हामी छोरी छोरीको लगाइदिनु न त, हामी अहिले छोराहरू लगाइदिनु। अलिकति आउनु त, अलिकति आउनु।
एकैचोटि पानी छर्काइदिनु।
हुन्छ, त्यही त तिनजना लाउनु नि त पहिला।
सञ्जय लु बस, ए रोमन बस, के मानु बसिहाल्न।
लगाइदिनु नि निनीहरूले।
टिकाको सुरु भयो, टिका सुरु भयो, टिका ह्याप्पी दसैँ सुरु भयो है यहाँ।
ल हो, हामी तिनजनालाई पहिला लगाइदिउँ न त। मिन्जुरहरूलाई एकछिन बसाइ ल, हामी पहिला टिका लाउँछ, तिमीलाई लगाइदिने ल।
ज्ञानी हुनु,
मोबाइलमा कसलाई
भनेको कुरा मान्नु।
क्यामेरामा प्याट्याक्क पसिजाला है।
हाम्रोमा घरमा जहाँ पनि हाम्रो फ्यामिलीमा साह्रै हल्ला हुन्छ।
प्याट्याक्क अरे फेरि
सुकेन हौ।
बानी हो यो त, बोल्यो ठुलो बोल्दैन
अलिक अलग्गो थाप्न नि।
किन हौ, के हो त्यो बेला के खानुपर्छ यो?
होइन, कुन्जुवाको पट्टि उछिन्नु पर्थ्यो नि।
हुन्छ।
त्यहाँ कुनै छैन।
अहिले पाले पालो त लाउने हो।
अनि खान्छौ, यही खानुपर्छ।
बाहिर भोलि छ त बेन्ची नै बेन्ची, खाना त जता बस्यो त्यतै हुन्छ नि।
अँ बाहिर मिठो
बाहिर त अस्तिको जस्तै त्यहाँ झ्याप्प बसेर कति मजा भएको थियो।
होइन, म त त्यसो त भुइँमा त यस्तै राम्रो।
ल्या ऊ दिन त
उठी उठी टिका हामीले कहिले कसैलाई लाउँदैन त।
यहाँ म हुँदैन, मम्मी सक्दैन नि त नि।
एकैछिन त हो न फेरि।
लु बस मम्मी, बस लु, बस बस बसेर
त्यो मुढा दिनु न। उठी उठी चाहिँ लाउँछौ भन।
उठी उठी
लग।
जस्तै।
आएर उठी उठी
उठी उठी फोपाले बसी बसी
दक्षिण ए दक्षिण अरे आस।
निनी नि बस्नु त्यहाँ।
कहाँ राखिस्?
उता राखिदिएको छु।
ए बिरालो उडाइदिएला हौ।
अब आशिक ध्यान दिएर सुनम
एकैछिन नै।
बर बालेन जस्तो नबोल्ने नहुनु भन्नु न तपाईँ पनि।
मनमा नै दिनुहुन्छ अर्को साम्पाङ जस्तै चाहिँ हुनु।
हर्क साम्पाङ जस्तो धेरै बोल्ने नहुनु।
जागर र खाने बेला चाहिँ
आयो।
त्यो अघि मैले रोटी पोल्दाखेरि त्यो आएको थियो क्या।
गइगयो
टिकटकले आफै हालिदियो।
ए टिकटकले त्यो टिकटकले त्यस्तो भिडियो हालिदिएको थियो गीत।
भिडियो होइन, भिडियो गर्दा आफै गीत हालिदिन्छ नि।
अँ त्यो फोटो खिच्दाखेरि लगाइदिन्छ नि त। तिमीलाई त्यसो भनिदियो।
कसले हाल्यो? मेरो हालिदिँदैन त फेरि।
खै रोटी ल्यायो?
हालिदिन्छ त टिकटक
आफै हालिदिन्छ।
रोटी पोल्नु भएको थियो आज?
पोलिदिउँ खोसेरै खोसेर
अलि गइस् त जानुपर्छ,
खोसेरै नबेच्ने भन्दा पनि भित्रै पसेर चेन गेट खोलेर लगिदियो। हामी त एउटा एउटा आधी खायौँ, हामीले ल्याउनै पाएन। रोटी पोल्नु ल्याउनु खोजेको।
राम्रो छ, कति
कति राम्रो भएको थियो, जबरजस्ती अनि फेरि नदिनु पनि सधैँ लाने।
क्लियर पो भयो त के
र त राम्रै हुन्छ र त ल्याउनु भएन नि तपाईँले
बाङ्गो भयो रिस उठ्ने, त्यति ल्याउनु पऱ्यो भनेको थिएँ नि त।
फुल भएछ क्या त्यसको स्टोरी।
स्टोरेज फुल भएछ।
मेरो गयो भिडियो।
के हो लुडो हालिदिन्छु ल।
कानको चाहिँ के ला बहिनीले किने कति राम्रो थियो।
कानको कुर्तामा यो लगाएको, अर्को
पारी।
ल डिलिट गरेर के दियो?
यो त दार्जिलिङको लिएको
भान्जा
तपाईँ थप्नु पर्ने आशिष यहाँ भएको जति।
अलिक अलिक टोपी, अलिक टोपी यस्तो गर पछाडि फेरि आशिष अड्ने ठाउँ
छोरा जाउँदा मेरो टेबल मोबाइल छ बाहिर ल्याउ ल पर।
अर्जुनको नाति छोरीको छोरा
लो है लो है, सङ्कल्प सुन्यौ? माइजूले तिमीलाई त आशिष दिनु भएन नि फेरि।
दावा पर मेरो टेबलमा मोबाइल छ बाहिर।
भाइलाई
छोरी चेलीलाई मन बनाइदिनुपर्छ क्या।
टिका लाउनु पाऊ।
निनीले यत्रो टाइम गरिरहेको छ, नत्र राम्रो आइरहेछ।
साले कुकुर्नी।
हो साँच्ची हो।
अनि भन्नु पर्यो त्यसो गर्नु भनेर।
को मिन्जुर हो
लु हाम्रो निनी कान्छीको पालो।
छेउमा जाऊ है, यहाँ के लाउनु म? ल मेरो खिच्दैन एकछिनै।
यहाँ आउनु त लु।
न यहीँ आउनु, यहीँ हुन्छ, उठ्नु न, यहाँ राम्रो देखिन्छ नि त।
यहाँ
फोटै नखिची उठ्यो त फेरि सलाक सुलुक सबै।
एकछिन न आन्टी
उता देब्रे दाइने हेर्नुपर्छ है छोराछोरी कता हो।
हुन्छ त्यहीँ हो।
देब्रे दाइने पो टिका लाउनु राम्रो पो हेर्नुपर्छ है छोराछोरी, छोरा र ज्वाइँहरूसँग त देब्रे दाइने।
हाम्रो मोटी कान्छी निनी हो। त्यो गा उमा त्यही परेलामा चाहिँ लगाइदिनु न ल्याप।
अहिले कहाँ कहाँ पुग्नु
कहाँ जाने?
मान्छे त एक दुई कति
हारो खाते
सबैजना अब
लु
फोटो खिचौँ। ए यो मानु
मानु बाँकी छ। ऊ भान्जी।
छोरीहरूको पालो।
ए हाम्रो भान्जी त झन् साह्रो
भान्जी पालो।
आऊ सानी आऊ, आऊ बहिनी आऊ, टिका लाउनु आऊ।
दिदी बहिनी
बस बहिनी। हात्ती घोडा किन्नु।
होइन होइन पर्दैन हो यो माथि माथिबाट यो चाहिँ नगरौँ न।
भान्जा भान्जीलाई त खुट्टामा त जस्तो गर्छ।
ओ भान्जा भान्जीलाई त्यस्तै हो।
होइन
बहिनी यता आऊ।
भनेको खुट्टामै हो जसको ऊ पनि हाम्रो चाहिँ।
हो त्यस्तो छ।
मगरको चाहिँ तामाङको चाहिँ फेरि अलग्गै त्यो सम्धि हुन्छ त्यो घिनलाग्दो हेडा बाख्रा।
नमस्ते।
लु आऊ बहिनी आऊ।
कस्तो हुन्छ?
ठुलो कान्छीको
अब तिमीले त ढोक्नु
ठुलो कान्छी नि।
म जिउ मात्रै गर्छु भाउजूलाई।
मैले त्यहाँदेखि
सल्ले लिन।
हाम्रो ठुलो कान्छी।
कसैले को कसले ठिक पार्यो? सुनाना कति कहाँको दावा कति
हौवा मात्रै गर्छु म।
अनि छोरीलाई
हौवा गर्छु।
कसैले हेरे नि
पर्दैन।
क्या हौ अब मै
आमामा
मैले पहिला जिउ गर्नुपर्ने। मेरो भाउजू यसरी नै सधैँ सधैँ दसैँ मानिरहनु पाऊँ है बाबामा।
पर्दैन मम्मी मेरो त बित्थामा।
यो पर
आमाले छोरीको खुट्टा ढोक्दै।
त्यही त नि यहाँ बित्थामा मेरो हाम्रो कान्छी निनीको
अर्को हेर बल्ल आइपुग्यो।
100 वर्ष बाँच है।
खोइ हेरौँ हिरोको नयाँ लुगा।
बाउलाई जिउ गर्छु नि छोरा।
जाऊ।
किन लिएको त्यो चाहिँ?
सुन्दैन।
बाबालाई
सञ्जय
सञ्जय बस यहाँ।
यहाँ बहिनीलाई
दिदी भाइ पनि बसाउ सबै एकैचोटि।
रोमन होइन, रोमन होइन, रोमन बस्दैन।
हो दावा र उयो पनि बसिजा।
चप्पल चाहिँ बाहिर पर्दैन।
कहाँको? दावा र त्यो अर्को
तिमीहरू देब्रे दाहिनेको त है।
हो उतै रहेछ।
उतै हो, उतै।
सञ्जय चाहिँ उता हो, बहिनी दिदी यता हो। देब्रे कसो भाउजू?
हो त्यसो
लु बसिजा।
लु बस, टिका लाउनु
हो त्यसरी हो। आइकिजा दावा।
स्यो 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 भित्र।
दावालाई एउटा पिरा चाहिँ लिएन, उ त्यो पिरा लिएर
अब ठुलोको पालो सक्यो, अब भर्राभुरीको पालो सुरु।
यहाँ बस बस बस।
बस दावा साइबानी बस, टिका लाउँदैनस्?
ल रे यता
त्यो उयो भयो, उल्टो भयो।
ए
हो त्यसरी।
थाप।
हात थाप। अलिकति खाने नि, उ बोट लाउने टाउकोतिर लगा न मुला। हो त्यसरी।
भान्जीलाई टिका लगाइदेऊ त।
एकछिन न।
ल पहिला यिनीहरूको लहर सकिन्छ।
तपाईँ पनि लगाइदिनु थिएन अहिले।
मामाले लगाइदिनु छैन।
मामाले लगाइदिन्छ, मैले आदेश दिएपछि भइगयो।
मैले आदेश दिएँ, मामाले आदेश दिएपछि सक्यौ।
छोरालाई कस्तो खालको आशीर्वाद दिन्छ?
धेरै नसुत्नु,
बिहान छिटै उठे, धेरै भात के अरे मोबाइल धेर नहेरे भन्नु।
दादालाई नै पहिला लगाइदिनु नि त।
त्यो त भाइ पो हो त।
ए भाइ पो
कपाल हो।
यो त जेठी हो नि त। यो टिममा यो सबैभन्दा जेठी पऱ्यो त।
म त सन्जय पो ठुलो भने।
म त जेठी छ अनि अहिले।
यो भन्दा जेठो पो थियो त।
बिहानभरि नसुते।
अलि दही लगाउ न।
अलि
राम्रो भयो।
राम्रै छ।
ए अझ त धेरै निधारमा लाउनुहुन्न हौ, पेटमा चाहिँ हाल्नुपर्छ।
ज्ञानी हुनु, ध्यानी हुनु।
भन्नु न मम्मी, धेर नसुते, टोपी खोइ तेरो चाहिँ। यिनीहरू त के भएको नि?
नसुते, बिहानभरि नसुते, कराउँदा रिस नउठे, अनि पढेर आएर कमाउनु कोदालो कुटे।
टिका लाउने अर्को, आशिष दिने अर्को, यहाँ
अर्को भन्दाखेरि नमान्नु झर्को।
साह्रै साह्रै सही। उसलाई मिन्जुरलाई मजा लागेछ फेरि। मिन्जुर
दही ल्याउनु अलिकति म पुगेन, टिका पुग्दैन होला। हो त्यो भोटको।
ए अलिक अघि नै मै मुछ्नु थिएछ टिका त राम्रै भएन।
ठिकै छ,
थोरै लाउनु।
अझै
अब अहिले चाहिँ सेतो मिसी रातो मिसी जान्छ
टिकामा त नि म हल्लाएन पो झन् 2 दिन हटिन्छ।
होइन,
सङ्कल्पको चाहिँ 5 दिनै रहन्छ है। अस्ति टिका पुर्नेसम्म रह्यो।
मेरो 2 दिन थिएँ मैले
पुर्नेसम्म। मैले त म त एकैछिन फिसिक्क झरेको थिएँ, त्यसको त पुर्नेसम्म रहन्छ। कस्तो रहन्छ, सुत्दा पनि केही हुँदैन।
जस्तो जस्तो सुतेछ बिहान उठ्दा त्यस्तै हुँदो रहेछ।
सङ्कल्पको त भइरहन्छ।
पो लगाइदिएको थियो तल।
मुमाको पनि त्यस्तो, हाम्रो आमाको पनि त्यस्तो हुन्छ नि। यसको त के भएको, के गर्नु हौ भन्छ मुख धुँदा पनि।
हो त्यो त्यति
यहाँ छ हौ मसँग एकछिन।
ठुलो चाहिँ देऊ, अरू चाहिँ राख हो। आमा पुसै हो त ठुलो चाहिँ।
बाउलाई
ल
अहिले
सिधा हेर्न देमदेलाई भाइ, देमदेलाई सिधा हेर्नुपर्छ। हो त्यसरी। आमै नि
कहाँको कहाँको को को हुनु पर्ने नि।
त्यही र त्यो दसैँ भनेको भेटघाट भनेकै हो।
जान्दिनँ भने थियो यसपालि त मन परायो।
20 रुपियाँहरू छैन।
भनेको चाडबाड भनेको
ऊ निनीले दिनु ठिक पार्दै हुनुहुन्छ त।
भेटघाट कार्यक्रम अरे के भेटघाट सम्झेर देश विदेशबाट पनि आउनु पर्ने, भेट हुनु
थाप आ थाप थाप।
देमदेलाई दुखिसक्यो ढाड।
देमदेको घाउ दुखिसक्यो।
उता उता साइबा, यतापट्टि दैबा, अर्को यता खाइबा।
खोइ डोनेन किन आएको?
अहिले आउँछ, गोरु सर्दैछ आउँछ अरे।
म त भातकै भए पनि लान्छु भन्दै थियो।
किन आउने अरे?
टिका हो।
अहिले गोरु सर्दैछ आउँछ।
भातकै भात लाउने अरे।
त्यो त अब ठुलो भयो नि त, पुरो ज्ञान छ।
लु
बोलिरहनु।
सञ्जयले आमालाई ढोक्छ नि।
अनि किन होइन त, 10-20 रुपियाँ पनि दिएर आमालाई होइन ढोक्नुपर्छ नि फेरि। तैँले त तैँले पर्दैन, छोराले ढोक्नुपर्छ।
सञ्जयले।
5 रुपियाँ भए पनि आमालाई सञ्जयले।
लु मानुलाई
छोरीले त ढोक्दैन नि। ढोक्दैन, नमस्कार मात्रै।
देमदे र निनीको तर्फबाट आयो।
म पनि टाढिहाल्छु छेउै।
हेरिदिनु हुँदैन त नि, पछि अब उनीहरू लाउरे हेर्ने भएर हामीले दिनुपर्ने। आमालाई ढोकेको
मजाले ढोक हो, गुड।
म त टिका लाउँदिनँ।
रामको शान्ति हो त नि, म त जहिले पनि भाग्यौ तेरो
भाउजू
राम्रो नपढ तेरो।
छोडिदिने एकछिन, भाउजूले दिइसक्यो।
राम्रो पढ भन्नु न, राम्रो नपढ।
हो त्यसो गर्नु न एकैचोटि।
तपाईँले दिनु त पहिला
ल।
त्यही सम्म भान्जीको।
म त यसो म झन् एकै ढाडले।
टिका लगाई खतरा छ ट्यास ट्यास।
अब
म चाहिँ दक्षिणा हेर्दैछु है।
तपाईँहरूले हामीलाई टिका लगाइदिनुहुन्न नि त पहिला।
हामी लाउँछौँ न त नि।
लगाइदिन्छु त म त जहिले पनि।
कहिले लाउँछौँ न त।
कहिले मैले छुट्टा खै यहाँ उयोहरू छैन त हौ फुलहरू अलिकति गर्नुपर्ने थियो।
यो मिन्जुरलाई यो हो त्यति दिनु न भइगयो त।
मिन्जुलाई त्यो 50 रुपियाँ दिनु न, निनीले दिएको भइहाल्छ त नि।
अहिले त्यस्तो।
मिन्जुर दावालाई अरे त्यो
दावालाई सिद्धिसक्यो नि,
नक्कल पार्छ नि।
इमाई ऊ डोनेले
यहाँ ढोक भेट कार्यक्रम
मलाई सेयर गर है,
यसो गर्ने, यसो गर्ने।
खिचेकै छैन फोटो त मैले नि।
हो त भिडियो है।
नानालाई ढोक सन्जय।
यहाँ मात्रै लु लु लु, भइगयो भइगयो, यहाँ भइगयो, म खुसी।
दादालाई ढोक्नु त पर्छ त दाजुलाई। यहाँ आइज।
ए भान्जी, ल भान्जी, ल मेरो भान्जी, ल भान्जी।
अहिले बाहिर खिच्दा भइहाल्छ त फोटो।
ज्ञानी हुनु, पढा लेखन्ती हुनु, सबैको मन जितेर प्यारो हुनु।
नानालाई ढोका।
साँच्चै हामीलाई सोप्ला ए
निनीहरूलाई डेमीलाई सबैलाई ढोक्नुपर्छ।
जय मासी भन्नु पर्यो त।
हो
ज्ञानी हुनु, रिसाउनु हुँदैन।
भाग्यमानी ल
नाति साह्रै जाति।
भाग्यमानी भएस् मेरो भाइ।
नानाहरूलाई त खुट्टामा मिनिहरूलाई।
माथि माथिबाट दाइलाई त कहाँ खुट्टामा छुइन्छ दाजुभाइ जान।
दाइलाई त खुट्टामा ढोकाउँछ।
हुँदैन भन्दै
दाजु दाइले चाहिँ खुट्टामा ढोकाउँछ, भाइले नमस्कार गर्छ नि हाम्रो चाहिँ फेरि।
ज्ञानी हुनु भनेको मान्नु।
ज्ञानी साहिबा।
बहिनी नै, बहिनीलाई पनि ढोक्छ।
आउ नमस्ते गरेको रहेछ त अघिदेखि।
मिन्जुर त नमस्ते गर्छ, नमस्ते भन्दैन मिन्जुर।
नमस्ते गर्दा सबैले नमस्ते भन न।
लाजले थियो।
नमस्ते निनी सबै।
यता नमस्ते गर भाइ, यता खोइ यता। नि त मिन्जुर लाजले डल्लो पर्दैछ पर।
लु कता कता खानेकुरा के के?
ल हाम्रो ढोक भेट कार्यक्रम पनि सक्यो। अब खानपिन कार्यक्रम सुरु। अब खानपिन कार्यक्रम सुरु हुन्छ। ओइ पहिला खानपिन गर्ने कि फोटो खिच्ने?
ल ल, आँगनमा फोटो।
पहिला फोटो खिच्ने अनि मात्रै खाएपछि त अल्छी गर्छ सबै।
आँगनमा, आँगनमा।
अब फोटो खिच्ने।
म हस्पिटलमा थिएँ नि त।
अब फोटो खिच्ने। फोटो सेसन कार्यक्रम पनि सक्यो। अब यी खानपिनको कार्यक्रम सुरु भइसक्यो है यहाँ। आमा
ल ए ल, यस्तै पो छ।
दसैँ लागेको सानो हो र।
यो सुखद सुखद जमघट ए, यो दसैँ भनेको जमघट।
ह्याप्पी दसैँ गाइस। दसैँ भन्दा पनि यसो भेटघाट हो। हामी दसैँ खासै मनाउँदैनौँ, भाउजूको हातको टिका लायौँ। अब आमा बुवा लाइन्थ्यो सदा पहिला, अब बुवा आमा टाढो हुनुभएको,
अब ज्येष्ठ नागरिक दिदी हुनुहुन्छ, जेठानी दिदी।
ओसिया छ।
टाढो हुनुभएकोले हाम्रो भाउजूको हातको टिका लगाएको।
साइडको टिका लगाइदिनु भयो।
उहाँ हाम्रो निनी, उहाँ हाम्रो पुसाइ, उहाँ हाम्रो कान्छी निनी,
अनि जमरा त यसो
हाम्रो मम्मी,
अनि पैसा बेरेको थियो त्यही हो जम्मा।
अनि मलाई पैसा दिएको
हाम्रो आलोक भाइले यहाँ के पो चिची खाइरहेछ।
जमरै छैन नि जमरा।
अब हामी बोक न। अब हामी चाहिँ यहाँ दिदी बहिनी हाम्रो तिनजनाको काम चाहिँ एकदम यहाँ यी खानापिनाको एकदम यी बिहान मैले पकाएको सबै रेडी छ यी। अब यही पस्किने कार्यक्रम सुरु हुन्छ। बहिनी नक्कली फोटो सेसन सकिएर एकदम खानपिन सेसन। यहाँ चाहिँ प्राउन र मासु मात्रै खाने अरे, ऊ मासु खाने अरे। ऊ यहाँ यसलाई टपरीमा खाने एकदम रहर। हाम्रो मानुको इच्छा पुरा भयो नि त। मिठो भयो पकाएको कसले?
केरा दुईटा हानिस् नि।
ए हाम्रो मम्मी यता छोरीसँग गफ गर्दैछ। यहाँ हाम्रो जुनु निनी गर्दै दिएको दिएकै हुनुहुन्छ। आँखा पनि चिमचिम। यहाँ पुसाइ, हाम्रो पुसाइ चाहिँ भेजिटेरियन हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ दाल अनि इस्कु के अरे तिते करेला र आलु
फेभरेट।
फेभरेट। यो चाहिँ के हो म चिन्दिनँ, पुसाइले मात्रै चिन्नुहुन्छ।
टुच्दाखेरि रस आउँछ।
हस्, यहाँ हाम्रो सङ्कल्प यता मिठो भयो।
ओके बाई बाई। मिठो भएन अब ए।
अब म पनि खाने ह्याप्स। यहाँ मेरो छोराले खाइसक्यो। छोरो के चाहियो? माम भयो अलिक। बहिनी के दिनु?
बहिनीलाई बहिनी खाँदैन धेरै।
यहाँ आऊ छोरा, उठेर आऊ बाबा। मेरो छोरा माम खाने अरे। दाल दाल चिची खाऊ थोरै, चिची चिची नै एक दुईवटा हौ, नखाने मासुै खानु मन गरेन।
यो चाहिँ मेरो भाग होला, यहाँ राखिदिरहेको रहेछ। अब म पनि माम खाने।
यहाँ होइन, अलग्गै हाल्छ न, यहाँ त सबै ओसिहाल्छ नि।
पोसी नै गएछ क्या सबै, प्राण के गरेको पोसी गएछ। लु
त्यो पुरी।
लु, यो चाहिँ मेरो भाग, अब म पनि खाने।
Nice to meet you.
हाम्रो खाने कार्यक्रम पनि सक्यो, फोटो खिच्ने कार्यक्रम पनि सक्यो, खाने कार्यक्रम पनि सक्यो। अब यहाँ भाँडा धुने कार्यक्रम छ।
चप्पल ल्याऊ न मान्नु।
खाने कार्यक्रम सकेर भाँडाकुँडा धुने कार्यक्रममा हाम्रो मानु र म परेको छौँ होइन।
त्यसलाई फालेर झार्नु, त्यो त सँगै मार्छ।
उता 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 के कार्यक्रम भइरहेछ तपाईँहरू आफै हेरेर बुझ्नु होला।
आयो
यहाँ बुढाबुढीको चाहिँ टिका लाउनु कता कता जाने भनेर सल्लाह भइरहेछ। यहाँ
मलाई पैसै दिएन अनि के अरे यहाँ रिसाएको।
टिका लाउनुभन्दा अगाडि सबै झरेर जम्मै यति रहेछ।
मेरो झरिजान्छु।
म खाने मात्रै, टिका नलाउने मान्छे म त खाने टक्कै।
यता फेरि धेर भयो, पिरो धेर भयो अरे छटपटिरहेछ।
म त झर्नै त मरे, म पिरो खाँदिनँ नि त साइला जस्तो, म पिरो
के गर्नु पित्तम
दिने बेलामा चाहिँ ऊ आफै मलाई त्यो अघिको स्पेसियल अचार दियो, अनि लास्टमा चाहिँ उसलाई नै पिरो भयो अरे।
होइन। अनि ठिक्क लगायो भनेको नि त
यहाँ कुरा सुन्नु
अलि चाहिँ
हल्का हल्का बसाउँछ, सुत्दाखेरि रसाउँछ।
होइन, अघि के भनेको थियो? This is a कोदोको झोल, कोदोको जुस, यो धेरै खायो भने हुन्छ कन्फ्युज अरे।
यहाँ छ त मेरो अहिले नाम
अघि मलाई बनाउनु लाग्नु भएको छ त्यहाँ भिडियो।
तिर परेछ है खाइ।
ल अब म धन्दा गर्छु ल।
अब है खबरदार फेरि।
रिसाइरहेछ, एक्लै धन्दा गर्नु पर्यो भनेर रिसाइरहेछ, त्यही भएर म धन्दा गर्न जान्छु। फाइनली हाम्रो चाहिँ भेटघाट कार्यक्रम सकिसक्यो होइन। अब के पठाइदिनु कसलाई? अनि भेटघाट कार्यक्रम पनि सकिसक्यो। अनि अब हामी चाहिँ फेरि तल मामा घरतिर जाने प्लान छ होइन। अब मामा घर जाने, अनि यहाँबाट चाहिँ सबैजना खुवाइ पियाइ गरिसकेर फेरि अन्ततिर भेटघाटको लागि जानु भइसक्यो। अहिले चाहिँ मम्मी, म, पुसै अनि मानु मात्रै छौँ। अब मानु र म पनि तल जाने, अनि बाँकी रहनुहुन्छ मम्मी र पुसै मात्रै, उहाँहरू दुईजना घरमा बस्नुहुने अरे। अनि हामी चाहिँ जाने। र आजको लागि चाहिँ यति नै। तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो चाहिँ यस्तै भयो। र फेरि अर्कोचोटि यस्तै उस्तै के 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 को भ्लग बनाएर आउनेछु। आजको लागि चाहिँ बाई बाई, टेक केयर।